श्रृङ्खलाप्रति धेरैको गुनासो र हेट छ, गुनासो भन्दा पनि हेट छ। तिन चारवटा कुराहरू मैले यसमा देख्छु। एउटा, सिसन बानियालाई छोड्यो भनेर यो भेडाहरू चाहिँ छोडेको हो कि होइन, उनीहरूको आपसी समझदारी हो कि होइन भनेर कहिले उसँग गएर कुरा गरे पनि छैन, केही सोधा पनि छैन, जस्ट अज्युम गरेर बसेको छ होइन, ए पैसा पायो भनेर। त्यो यति घटिया सोच चाहिँ के कुरा गर्नु, त्यसको बारेमा कुरा गर्न पनि मन लाग्दैन है। त्यो कुराले उसलाई टोकसो छ एउटा है। अर्को चाहिँ ल त्यो ठिक छ, किन मर्डररसँग बिहा गर्यो त नि, किन सम्भव सिरोहियासँग बिहा गर्यो त नि भनेर। अरे बाबा, उसलाई के थाहा ऊ मर्डरर हो कि होइन भन्ने? हामीलाई त थाहा छैन, तपाईँलाई थाहा छ। तपाईँले कुन प्रमाणको आधारमा बोल्नु भएको छ? हो, हिट एन्ड रन केस भएको हो, त्यतिखेरको पत्रिकाहरूले छापेन, त्यो न्युज लुकायो भनेर त्यो कुरामा मलाई पनि एकदमै शङ्का छ है। त्यो कुरामा एकदमै छानबिन हुन जरुरी छ, किनभने that could be true। त्यो कुरातिर चाहिँ हाम्रो ध्यान जान पर्यो कि। अनि अर्को कुरा केले उसलाई हेट आइरहेछ भने पोलिटिसियनको छोरी हो, ट्याक्स पेयरको मनी अब्युज गरेर भनेर होइन। अब त्यो कुरामा त मानौ तपाईँको बाले आमालाई दिनदिनै कुटिरहेछ है भने पनि उसलाई तपाईँले मुद्दा हाल्नुहुन्छ गएर? तपाईँहरूमध्ये कतिजनाले हाल्नु होला मुद्दा भन्नु? 100 जनामा 100 जनाले आमालाई कुटिरहेछ भने धेरै कम हुन्छन्। आफ्नो घरको कुरालाई त्यो लिएर होइन म यो बाउलाई मुद्दा हालिदिन्छु भने धेरै कम हुन्छन्, धेरै गाह्रो हुन्छ कि, किनभने अरू राम्रो साइडहरू पनि देखाए हुन्छ, त्यसले स्याडो गरिदिन्छ, अथवा सधैँ कुट्दैन होला, अरू बेलामा राम्रो काम पनि गर्छ होला होइन। त्यो दुई चारवटाको कुराले होइन उहाँको रिस धेरै छ, मान्छे नराम्रो त होइन भनेर हामीले एक्सक्युज दिन्छौँ कि आफ्नो परिवारको मान्छेलाई। त्यस्तै हो, अब आफ्नो बाउले भ्रष्टाचार गरेको छु हेर छोरी भनेर कसले आएर भन्छ? उसले पनि बाउले भनेपछि पत्याउनु हुन्छ, हामीले पत्याउँदैनौँ बाउले भनेको कुरा। कतिपय कुरा हाम्रो घरमा बाबुआमाले नराम्रो गरेका छन्, हाम्रो दाजुभाइ दिदीबहिनीहरू चोर छन्, फटाहा छन् भने पनि हामीले बरु भित्रभित्रै तपाईँले यसो नगर्नु है भनौँला, तर बाहिर गएर भनिन्न कि आफ्नो घरको कुरा भित्रै राख्नुपर्छ भनेर भनिन्न। तपाईँहरूमध्ये कतिजनाले भन्नुहुन्छ कि तपाईँको दाइ बलात्कारी हो, तपाईँको भाइ बलात्कारी हो, तपाईँको दिदी चोर हो भनेर कतिजनाले भन्नुहुन्छ? धेरै कमले भन्नुहुन्छ कि यो क्वेसन हामीले आफूले आफूलाई गर्न एकदमै जरुरी छ कि तपाईँ साँच्चीकै र राइट डिरेक्सनमा जान चाहनुहुन्छ र देशको लागि तपाईँ साँच्चीकै चिन्तित हो भने तपाईँले एउटा श्रृङ्खलाको विषयमा कराएर उसलाई हेट गरेर उसको विषयमा यति धेरै घृणा फैलाउनुहुन्न कि तपाईँले एक्चुअली के गर्नुहुन्छ त भन्दा सम्भव सिरोहियाको हिट एन्ड रन केस साँच्चीकै त्यो कोही पनि मरेको थिएन कि अथवा घाइते भएको थिएन कि, त्यसमा के थियो त, त्यो केस के हो भनेर त्यो केस बिउताउने भनेर त्यतातिर चाहिँ छलफल गर्नुहुन्थ्यो, क्वेसन गर्नुहुन्थ्यो, त्यो केस बिउताउनुतिर लाग्नुहुन्थ्यो। किनभने मलाई पनि उत्तरको खोजी छ कि मलाई पनि शङ्का लागेको छ, शङ्का गर्न पाइन्छ, किनभने एउटा सर्टेन बेसिसमा रहेर त शङ्का गर्न पाइन्छ नि त। मैले डाइरेक्ट मर्डर हो भन्न पाउँदिनँ आजको दिनमा, किनभने there is no proof। अर्कालाई त्यसै मर्डर भन्न पाइँदैन। तर यति बेसिस हामीसँग छ कि उहाँलाई शङ्का गर्न मिल्छ कि उहाँले त्यहाँनिर केही न केही गडबडी गर्नुभएको हुनसक्छ है भनेर। अर्को कुरामा हामीले के गर्न सक्छौँ भने मैले आजभन्दा केही वर्ष अगाडि एउटा पत्रिकामा के पढाएको थिएँ भने, मलाई रेफरेन्स मलाई यादै छैन कुन पत्रिकामा पढाएको थिएँ भनेर, काठमाडौँमा घर भई भए पनि घर भाडा सेवा सुविधा लिने सरकारबाट त्यो सांसदहरूको नाममा विरोध खतिवडाको पनि नाम आएको थियो, श्रृङ्खलाको बुवाको नाम आएको थियो। त्यतिखेर श्रृङ्खलाको एकदम हाइप थियो कि त्यतिखेर, तर कसैले पनि त्यतिखेर क्वेसन गरेन। र साँच्चीकै उहाँले भ्रष्टाचार गर्नुभएको हो भने त्यो विषयमा मुद्दा हाल्न थालौँ, त्यो विषयको क्वेसन गरौँ, उसको बाउलाई क्वेसन गरौँ, आमालाई क्वेसन गरौँ कि नत्र हामी यो सब इन्टरनलाइज मिसोजिनी हो। केटीहरूमा चाहिँ ओहो यो केटीले कस्तो प्रगति गर्यो भन्ने रिस हो, त्यो बाहिर रिस हो भन्ने थाहा हुँदैन कि आफूलाई भित्रभित्र त्यो इन्टरनलाइज भइसकेको हुन्छ कि त्यो। केटाहरूमा त यति धेरै मिसोजिनी छ, त्यो त अब कुरा गरेर साध्यै छैन। अब सिसन र पुरै गोल्ड डिगर भनिदिइसकेको छ, ऊ जस्तो क्यापेबल मान्छेलाई त अब अरू कुरै छोडौँ होइन। सो हामी रङ डिरेक्सनमा गइरहेको छौँ साथीहरू, राइट डिरेक्सनमा लागौँ।
श्रृङ्खला खतिवडाले हार्वर्ड पढ्न 96 लाख खर्च, गुगल ड्राइभमा आय व्यय सार्वजनिक, अनि बीचमा एक्स बोयफ्रेन्ड सिसन बानियाको अनेस्ट लेटर। के यो नेटफ्लिक्सको ड्रामा हो कि नेपालकै पोलिटिक्स भन्दा बढी स्पाइसी सिरिज? कुरा श्रृङ्खला खतिवडाबाट सुरु भयो। नेपो बेबी ट्रेन्ड चल्दा उनले खुलेरै भनिन्, हार्वर्डमा पढ्न मैले आफै 96 लाख कमाएर तिरेको, करदाताको पैसा होइन। यति मात्र होइन, उनले ब्रान्ड डिल, आय व्यय सब गुगल ड्राइभमा हालिथिन्, मानौँ इन्स्टाग्राम फ्यानहरू नै अडिटर हो भनेर। तर यत्तिकैमा कुरा सकिएन। अचानक सिसन बानियाले इन्स्टामा एन अनेस्ट लेटर लेखे। त्यहाँ उनले भनेका छन्, मैले श्रृङ्खलालाई सधैँ चियर लिडर जस्तो सपोर्ट गरेको थिएँ, तर अब म पनि अलिकति let down भएको छु। अनि त्यो Beauty with Purpose grant $50,000 होइन, 40,000 थियो पनि भनेका छन्। त्यो पैसा सही रूपमा प्रयोग भयो कि भएन भन्ने एकाउन्टेबिलिटी चाहिन्छ भनेर पनि भनेका छन्। अब यो सिसन बानियाको स्ट्याटस अनि श्रृङ्खलाको त्यो रोइलो देखेर सबै भ्युवर्सहरू त हाँसिरहेका छन्। अनि सिसन ब्रोले र श्रृङ्खला खतिवडाले चाहिँ यहाँनिर ब्रेकअप लेटर होइन, अडिट लेटर देखाइरहेछन् कि एकअर्कालाई। तर म्यासेज अलिकति गम्भीर छ। श्रृङ्खलाको क्रेडिबिलिटीमाथि प्रश्न अनि सिसनको डिसएपोइन्टमेन्ट स्पष्ट। अब ठुलो प्रश्न, श्रृङ्खलाले आफ्नो ट्रान्सप्यारेन्सी देखाएर जनताको भरोसा जित्छिन् कि सिसनको यो सवालले उनको इमेजलाई झन बिगारिदिन्छ? भ्युवर्स, तपाईँलाई के लाग्छ, यो प्रेम कथा कन्ट्रोभर्सीमा बदलियो कि रियल करप्सन एकाउन्टेबिलिटी उठेको हो?
श्रृङ्खला खतिवडा, जो उहाँले like 2-3 days back युट्युबबाट अपलोड गरिसक्नु भएको छ, sharing about her emotional feeling, how she feel about when her house was burn down, होइन, अनि उहाँलाई कसरी थ्रेटनिङ लाइफ थ्रेटनिङ कल्स, मेसेजेसहरू आउने त्यो कुराहरू उहाँले त्यो भिडियोमा एक्सप्रेस गर्नुभएको छ कि। And then she was literally feeling down with so much hatred she got from public. As we know, Shrinkhala Khatiwada, she is the one of the most liked and most celebrated Miss Nepal ever in Nepal. Even I am one of the big fan of Miss Nepal, Shrinkhala Khatiwada, in her time है। मलाई चाहिँ एकदमै मनपर्ने हो कि उहाँको सिम्प्लिसिटी, उहाँको ट्यालेन्ट, उहाँको intelligent, the way she present herself, beauty with brain होइन। She's like one of the extraordinary Miss Nepal ever. एकदमै मनपर्ने, but the amount of hatred she got from public, I don't know, it's like in a different level के। मैले चाहिँ यहाँनिर कसरी सोच्छु भने, if I will analyze or if I will judge about Shrinkhala Khatiwada, मैले धेरै उहाँको धेरै कुरा देखेँ, उहाँप्रति बनाइएको भिडियो, हेट्रेड भिडियोहरू, उहाँको क्रिटिसिजमदेखि लिएर उहाँको नेपोटिजम, नेपो बेबी, उहाँको father like is one of the reputed हुन्छ नि पोलिटिसियनको कुरादेखि लिएर होइन, करप्सनमा बोलेन अरे, त्यो कुराहरू धेरै सुन्दै आएको छु कि। But when I hear from her side होइन, last recent 3-4 days ago, somehow I feel like she's very innocent के। Sorry guys if you are listening these things होइन, this talk, what I'm thinking about Shrinkhala Khatiwada, because she's also a human being. Why the hell she need this much hatred, this much amount of hatred होइन? After all, she's also Nepali and at the same time she's also a human being. हामी किन चाहिँ यति अमाउन्ट अफ हेट्रेड उहाँलाई गर्नुपर्ने? Is that necessary भन्न चाहन्छु के। And the way she explained, the way she showed all her expenses होइन, ड्युरिङ मिस नेपालको क्याम्पेनमा आएको त्यो सबै कुरा डिटेलमा राख्नु भएको छ होइन। I am not that much interested to see about it है। पाउने म होइन, पाउने उहाँ हो होइन। उहाँले कसरी कुन रूपमा खर्च गर्नुभयो होइन, उहाँले भन्नुभएको छ, she had explained in a detail way है। अनि भन्दा भन्दा उहाँ रुनु पनि भएको छ कि the way she was crying के। Of course, as a human being I feel so bad के, कस्तो नराम्रो लाग्यो। And then she is getting life threatening हुन्छ नि वार्निङहरू, त्यस्तो पाउँदा कसलाई चित्त दुख्दैन? And she has no way to come back home Nepal, not only her, her brother still होइन। I don't know why she is getting this much of hatred from all our Nepalis के। I can't think about it, like, why this much of hatred? One time she was one of the most celebrated Miss Nepal. सब एक टाइममा उसलाई यति मन पराइएको, यति रुचाइएको, अनि यस्तो हाइपमा हुनुहुन्थ्यो उहाँ है। अहिले चाहिँ त्यो पुरा डाउन के। I don't know, in this recent days after her marriage and all, and people got to know about like she's the daughter of former politician है। उहाँको बाबाको नाम त अलिक थाहा छैन, but she is the daughter of former politician भनेर यसो चिनिएपछि she got this much hatred के। अनि साथसाथै when she had a breakup with Sisan Baniya, blogger Sisan Baniya, त्यसपछि त झन् I don't know, Sisan बानियाको सपोर्टरहरू हो या फ्यानहरूले गर्दा पनि होला, oh my God, she is getting lot of hatred. Not only hatred के हो, हेट्रेड भयो त एउटा कुरा हुन, यो त एकदमै लाइक एकदमै एकदम हेट्रेड भन्दा पनि आउट अफ इमेजिनेसन खालको रिस के। But guys, this is not fair भन्न चाहन्छु। After all, she is also human being है। अब म के भन्न चाहन्छु भने सिसन बानियासँग छुट्नु, छुटाउनु या बिहे गर्नु, यो उहाँको स्यामसङको के हो अरे, कान्तिपुरको ओनर सम्भव सिरोयासँग बिहे गर्नु, maybe that's her choice होइन। हरेक रिलेसनमा हुने बित्तिकै त्यो रिलेसन सक्सेसफुल हुन्छ भन्ने होइन। सबैको एउटै relation like they will go all life long पनि होइन होइन। मेबी फर the project होइन, मिस नेपालको प्रोजेक्टमा, त्यो क्याम्पेनमा Sisan help her a lot है, त्यो कारणले पनि होला they were so close and by then केही न केही केही कुरा मिलेन होला, like they can't be together होइन, त्यही कारणले पनि हुन सक्छ। Maybe political reason, maybe family reason होइन, they have maybe personal reason of the breakup के। सो यसमा चाहिँ हामी भेडे जनताहरू भन्छौँ कि सपोर्टरहरू किन चाहिँ त्यति साह्रै लागि पर्नु? It's their choice, it's her personal life. Why the hell we need to drag her?
Why the hell we need to hate her that much? The amount of hatred she's getting from all the Nepalese, I think this is not fair के। मलाई त एकदम नराम्रो लाग्यो, because you know the way she explain, यस्तो माया लागेको कि, and then she is crying literally है। उसको घर जलेको छ, त्यही माथि पनि उसको नेम फेम सबै कुरा, अब कति कुराको उसलाई आरोप लगाएको छ, अब करप्सन विरुद्धमा बोलेन अरे, कदम चालेन अरे। I don't know, this is really not fair है। अब उसको थ्रुबाट गर्नुपर्ने उहाँले गर्नुभयो भन्नुभएको छ होइन उहाँले चाहिँ, but this people, I don't know why they are thinking this much. अनि उहाँलाई चाहिँ यति साह्रो हेट किन गर्नु जरुरी छ? अनि रह्यो कुरा सम्भव सिरोहीसँग बिहे गरेर पनि अब मान्छेले सोच्छन् होला, she just get married because of the name and fame, fame भएर होला या त एउटा हुन्छ नि रिच गाई भएर होला भन्ने पनि सुनेँ क्या मैले कमेन्ट सेक्सनमा उहाँलाई ट्रोल गरेको देखेर। It's not about your life, my guy, my dear. This is about her life. This is her choice, होइन? उहाँलाई जे ठिक लाग्यो फ्युचरमा, she will do. And after all, she's happy with it, right? She's happy with that Sambhav Sirohi. I know, I saw their, you know, Instagram picture and all. They are traveling. They just look very happy couple. के एकदमै beautiful couple. They made a beautiful couple. So हामीले चाहिँ यति अमाउन्ट अफ हेट्रेड गर्नु जरुरी छैन क्या। After all, we are human being and then who knows what will happen tomorrow है। And then she don't deserve that hatred भन्न चाहन्छु। उसले त्यो भिडियोमा जसरी डिटेल वेमा एक्सप्लेन गर्नुभएको छ, I feel so bad somehow है। कस्तो नराम्रो लाग्यो, किन मान्छेले यतिसम्म हेट, यतिसम्म घृणा, यतिसम्म उसको हरेक कुरालाई के, after that video also people are finding fault in her assumption हुन्छ नि, उहाँको हरेक कुरालाई भनेको त्यो शब्दहरूलाई स्टिल मान्छेहरूले पोइन्ट गरेर लाइक क्लिपलाई क्लिप बाई क्लिप छुट्याएर उहाँको त्यो खर्च थियो नि, like the expenses what she has done for her college campaign हुँदाखेरि, त्यो मिस नेपालको क्याम्पेन हुँदाखेरि, त्यो प्रोजेक्ट हुँदाखेरि त्यो देखाउनु भएको छ त्यो एक्सेल सिटहरू होइन, त्यो पनि मान्छेहरूले त्यसमा पनि ट्रोल गरेको छ। त्यो एक्सेल सिट बनाएर यसरी हामीलाई धोका दिने, यस्तो त हामीले पनि बनाउन सकिन्छ होइन, this is not the right way भनेर ओहो त्यसमा पनि अर्कै खालको ट्रोल के, my God, I don't know how to explain about it है। तर म के भन्छु सरासर, I think she don't deserve this much hatred है। अनि उहाँलाई एउटाले नराम्रो भने, एउटाले नराम्रो भयो भन्दा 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 सारा नेपालीले उहाँलाई नराम्रो गर्न पुगेको मात्र हो। बट बिलिभ मी, कुनै पनि मान्छेले अहिले हेट गर्नु पर्ने त धेरै मान्छे छन्, जस्तै ओलीलाई हेट गर्नु, प्रचण्डलाई हेट गर्नु होइन, अहिले चाहिँ महेश बस्नेत आउनु भएको छ, त्यो डाँका चोर, त्यो फटालाई हेट गर्नु, त्यसलाई समातेर कुट्नु, जेलमा हाल्नु, मार्नु होइन, किन श्रृङ्खला खतिवडा? ऊ त आरामले आफ्नो आफ्नो बलबुतेमा होइन, उसले कहिले पनि उसले भनिरहेछ नेपो किड भनेर, मैले एउटा पोलिटिसियनको छोरी भनेर मैले कहिले पनि सो अफ पनि गरिनँ, I had live a very simple life भनेर भनिरहेको छ। And then I scroll all her history के, लाइक इन इन्स्टाग्राम के, इनफ्याक्ट
जिन्दगीमा अरू जे भए पनि श्रृङ्खलाको जस्तो एक्स र साथी चाहिँ नमिलोस् दुश्मनलाई पनि। अब करप्सनको कुरा एकछिन साइडमा राखेर के यत्तिकै मान्छेको बिहेभियर, मान्छेको हिपोक्रेसीको बारेमा बोल्नु पर्दाखेरि चाहिँ सिसन बानियाज्यू मलाई पहिला राम्रै लाग्थ्यो। I mean, he is doing good in his job भने जस्तो टाइपको राम्रो लाग्थ्यो होइन। तर ब्रेकअप भएपछि पनि he was playing victim card के, पोडकास्टहरूमा जाने, म त यस्तो स्याड छु, यहाँ हुँ, स्याड हुनुहुन्थ्यो होला त नि, it's okay होइन। तर I think अलिकति उसलाई हेट पाओस् भनेर के अलिकति अझै आगोमा घिउ थपाए जस्तो फिल हुन्थ्यो मलाई। अनि अहिले पनि मान्छेले त्यत्रोजनाले हेट गरिरहेछ, यदि तपाईँले एकचोटि श्रृङ्खलालाई माया गर्नुहुन्थ्यो भने त्यसमा घिउ थप्न आउनुहुन्थेन। तपाईँलाई यदि थाहा थियो करप्सन भइरहेछ भनेर भने पहिले बोल्नु पर्थ्यो होइन। I mean कस्तो के त्यो ओह्रालो लागेको बेलामा के मृगलाई केले पनि लखड्छ भने जस्तो टाइपको, सबैले हेट दिइरहेको बेलामा आगोमा घिउ थप्नलाई एउटा स्ट्याटस लेख्थ्यो, 40,000 पाएको रहेछ होइन मिस वर्ल्डबाट। अनि I think सिसन बानियाले चाहिँ 40,000 पाएको भन्ने थाहा थियो होला, अनि बढाइ चढाइ अलिकति 50,000 भनेर लेख्दा जस्तो लाग्यो है मलाई चाहिँ। अनि 40 पनि दुईजनाले 20 20 गरेर रहेछ नि त। जे भए पनि त्यो करप्सन सरप्सन थियो होला, त्यो कुरा साइडमा राख्दाखेरि के जस्ट मान्छेहरू कस्ता हुन्छन् भनेर। अनि सिसन बानिया चुरोट खाँदै पोडकास्ट दिने होइन, रक्सी खाँदै पोडकास्ट गर्ने, अनि मैले ठेक्का लिएको छैन मान्छेको मोरल उ गर्नको लागि भनेर पनि भन्नुभएको थियो कि यस्तो गर्नुहुन्छ र भन्दाखेरि। तर अनि यदि तपाईँ त्यत्रो ठुलो इन्फ्लुएन्सर भएर तपाईँले ठेक्का लिनुभएको छैन भने सबै इन्फ्लुएन्सरहरूले बोलेर केही ठेक्का, I mean करप्सनको बारेमा बोल्ने पनि ठेक्का ल्याएको छैन जस्तो लाग्यो होइन, सेम कन्सेप्ट एप्लाइड गर्ने हो भने। अनि शिक्षा सङ्ग्रौला, my God, साथी त्यस्तो चाहिँ कसैलाई नमिलोस्, दुश्मनलाई पनि नमिलोस् त्यस्तो साथी। उसको बिहेमा जाने, मिस नेपालको भिडियो बनाउँदाखेरि नि टप 14मा म परिनँ भनेर हाल्नु भएको थियो, त्यसमा पनि श्रृङ्खला चाहिँ मेरो कम्पिटेटिभ थियो, ऊ एकदम ऊ र म मात्रै राम्रो पर्फर्मेन्स थियो भन्नुभएको थियो, which is true के। तर कहिलेकाहीँ मलाई सेम मान्छे मन परिरहेको हुन्छ, अर्को मान्छेलाई त्यही मान्छे मन पर्दैन नि त होला, रिजल्ट नमा अनफेयर भयो होला, तर I don't think त्यो श्रृङ्खलाको गल्ती हो, त्यो त हिडन ट्रेजरको गल्ती हो नि त। हिडन ट्रेजरलाई भन्नु न करप्टेड भनेर होइन, उसलाई केस हाल्नु, I mean. अनि जब दुनियाँले हेला गरिरहेको बेलामा चाहिँ आएर टुच्चो टुच्चो बोल्नेहरू के, हिपोक्रेट्सहरू।
श्रृङ्खलाको एक्सेल सिट पनि आयो, बोल्दै बोल्दिनन्, बोल्दै बोल्दिनन्, बोल्दै बोल्दिनन् भन्दा भन्दै पनि बोलिन् फेरि। अब फलो गर्ने कि नगर्ने होला त, होइन? फलो गरौँ त होइन, त्यतिले त मलाई त पुग्दैन यार। त्यो त्यति जब एक्सेल सिटले त्यस्तो गरेकोले त मलाई त म त मान्दिनँ है, म त मान्दिनँ भनिरह एउटा मनले। अर्को मनले के भनिरहेछ भन्दाखेरि नचाहिने कुरो त एक्सेल सिट आउँदैछ, अब अर्को के सिटहरू ल्याउने होला नि त, पावर पोइन्ट अर्को के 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 ल्याउने होला नि त भनेर मन कुर्ने मन पनि छ। त्यसको लागि भए पनि फलो गरौँ त भन्ने पनि छ। यता जाउँ कि उता जाउँ कि यो गरौँ कि नो यो त्यो गरौँ कि दोधारमा पार्दै यार। ह्यात तेरिका यार श्रृङ्खलाले यार, ह्यात। अनि अर्को कुरो भनेको सिसन बानियाले, ओहो सिसन बानियाले त्यस्तो नभनेको भए त अझै हेट कम पाउँथ्यो होला, एक्सको आफ्नो आफ्नो औकात देखाएको हेर न भनेर भनिरहेछ। त्यही त हो नि, सँगै भएको भए त टाउकोमा टुङ्की टुङ हानेर मारिदिन्छ त। अनि भन्ने नि अब एक्स हुने, एक्स भइसकेपछि भन्ने त अनि हेर कान्छी तिमीले पनि मेरो जिन्दगी बर्बाद पार्दै हेर, तिमीले पनि यस्तो यस्तो करतुत गराएको थियो भनेर त्यतिखेरै त भन्ने हो नि। कस्तो कुरा नबुझेको यार।
Am I the only one who was not aware of the protest going on against Shrinkhala Khatiwada? Because हामीले बुझेको अनुसार त पुरै protest was anti corruption. Hetauda, Chitwan, Kathmandu, like जहाँ पनि प्रोटेस्ट भयो, it was anti corruption. अनि कि त उसको नाम करप्सन हुन पर्यो, कि त ऊ करप्सन हुन पर्यो, करप्टेड हुन पर्यो, which she is. त्यही भएर I think she is thinking कि the whole protest was against Shrinkhala Khatiwada. अनि यति सेमफुल, यति सेल्फिस she is कि यत्रो सबै भयो, literally people lost their life, सबै भयो, and she is coming in social media and she has this audacity to say कि everything was against me. I mean, उसले यो सबै कुरा नै आफ्नो लागि बनायो क्या, me, me, me. I think she thinks it's her world and we all are just living in it.
We all are living in it and it's her world. That's it. And people are actually falling for it. People are falling for her fake tears, for her fake Excel sheet. And फेरि गएर उसलाई त्यो लाइक गरेर अनि कमेन्ट त मिल्ने भएको भए गर्थ्यो होला क्या, we are sorry भनेर नि गर्थ्यो होला। लाइक र फलो गर्ने मान्छेहरूले स्योरै गर्थे। And you people, you guys are seriously